दर्शकवृन्द नमस्कार, तपाईहरुलाई मेरो अटोको डिजिटल च्यानलमा स्वागत छ। विगत झैँ यसपटक पनि हामी एउटा नयाँ गाडी लिएर तपाईहरुको माझ आएका छौँ। आज हामीसँग छ जिकर एक्स, चिनिया ब्रान्ड जिलीले उत्पादन गरेको प्रिमियम ब्रान्ड जिकर नेपाली बजारमा 2 साता अगाडि मात्रै आएको हो र त्यसलाई आज हामीले लिएर तपाईहरु माझ आएका छौँ। यो गाडी प्रिमियम सेगमेन्टमा आएको गाडी हो। साइजका हिसाबले कम्प्याक्ट एसयुभी हो। ग्राउन्ड क्लियरेन्सका हिसाबले कम्प्याक्ट एसयुभीमा सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स भएको गाडी हो। फिचर र यसको एडासको कुरा गर्ने हो भने जिकरले आफै बनाएको यसको एडास फिचर सबैभन्दा राम्रो छ भनेर कम्पनीले दाबी गर्छ। यो गाडीको विशेषता भनेको सबैभन्दा ठुलो चिज पावर हो। यसमा तपाईँ 200 किलोवाटको मोटर पाउनुहुन्छ, जुन 272 PS power यसले आउटपुट दिन्छ भने 343 एनएम टर्कले तपाईँ जस्तोसुकै टेरेन्टमा यसलाई चलाउँदै हुनुहुन्छ भने पनि पर्फर्मेन्समा कम्प्रोमाइज हुँदैन। आउनुहोस्, तपाईँलाई आज यही गाडीका बारेमा म डिटेल बताउनेछु। यो हो जिकरको लोगो, ठ्याक्क बोनेटको बिचमा यसलाई प्लेस गरिएको छ। तपाईँ यो दुईटा हेडलाइट र यसको यो डे टाइम रनिङ लाइटको बिचबाट तपाईँ हेर्नुभयो भने यो दगुडिरहेको चिताको रूप तपाईँ यसमा पाउन सक्नुहुन्छ। यसको तल तपाईँ एउटा ठुलो इयर ड्याम पाउनुहुन्छ भने यहाँ अगाडि क्यामेरा छ। समग्रमा सेन्सरै सेन्सरले भरिपूर्ण यो गाडी तपाईँलाई बाटोमा गाइड गर्नका लागि पनि सक्षम छ। तपाईँ यो गाडी देखिरहनु भएको छ, यसको साइड प्यानल, यसको साइड प्यानलमा भरपुर कटिङ एज टेक्नोलोजीको प्रयोग गरिएको छ। जसरी कम्पनीले यसमा एजहरूको प्रयोग गरेको छ, यो एजहरूको प्रयोगबाट नै यसको एरोडाइनामिक्स निकै राम्रो भएको छ। यसमा पनि पछाडि पनि टन्नै सेन्सरहरू पाउनुहुन्छ। है मैले भने नि, अगाडिबाट यो गाडी चिता जस्तो देखिन्छ भने साइडबाट कटिङ एजको भरपुर प्रयोग गरिएको छ। पछाडिबाट तपाईँले देखिहाल्नुभयो यसको स्पोर्टिनेस। यो तीनवटाको कम्बिनेसनमा यसको बडीलाई कम्पनीले तयार गरेको छ र रोडमा तपाईँले लिएर हिँड्दा यसले राम्रो खालको एउटा बवाल रोड प्रेजेन्स तपाईँलाई दिन्छ। यदि तपाईँले यो गाडी चढ्नु अगाडि साँचो ल्याउन बिर्सिनुभयो र तपाईँसँग तपाईँको पर्स छ भने पनि यो गाडी तपाईँ चलाएर जान सक्नुहुन्छ। यसरी यहाँ पर्स देखाइसकेपछि यो गाडी आफै खुल्छ। किन खुल्यो भन्नुहोला भने यो पर्समा यो जिकरको कार्ड छ, जिकर लेखिएको छ। यी तपाईँ गाडीको पनि यसमा सिम्बल छ, यसलाई नै प्रयोग गरेर तपाईँ गाडी चलाएर जान सक्नुहुन्छ। म गाडीका भित्रका केही कुराहरू गर्दछु तपाईँहरूसँग। यसमा रहेको यो स्टेरिङ व्हिल एकदम सफा स्टेरिङ व्हिल छ, लेदर ऱ्याप छ। तपाईँ स्टेरिङमा पनि त्यस्तो धेरै बटमहरू पाउनुहुन्न, थोरै बटम पाउनुहुन्छ। सँगसँगै यसको अगाडि 8.8 इन्चको इन्फर्मेसन डिस्प्ले छ, सँगसँगै 14.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम तपाईँ यसमा पाउनुहुन्छ। क्याबिन को कुरा गरौँ, यसको क्याबिन सफ्ट टच मेटेरियल्सले बनेको क्याबिन छ। क्रसओभर एसयुभी सेगमेन्टमा आएका अधिकांश गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ 170देखि 180को आसपासमा छ। यसमा तपाईँ 191 एमएम अग्लो ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सुरक्षाका लागि यो गाडीमा थुप्रै फिचर्सहरू छन्। तपाईँ 540 डिग्रीसम्म क्यामेरा प्रयोग गर्न सक्नुहुन्छ। गाडी मुनि के छ भनेर पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ। सुरक्षाका लागि यो गाडी युरोपियन एनक्यापबाट 5 स्टार रेटिङ प्राप्त गाडी हो। त्यो भएको कारणले तपाईँलाई सुरक्षामा कुनै कमी महसुस हुने छैन। गाडी चलाउन पनि सजिलो छ, किन भन्दा यसमा हिल डिसेन्ट कन्ट्रोलदेखि एन्टी रोलिङ प्रोग्रामसम्मका फिचर्सहरू छन्। तपाईँ इबिडी सहितको एबिएस, त्यसपछि इलेक्ट्रोनिक ट्र्याक्सन कन्ट्रोल अनि कर्नरिङ ब्रेक कन्ट्रोल अनि टायर प्रेसर मोनिटर जस्ता फिचर्सहरूले तपाईँलाई यो गाडी चलाउन निकै सहज बनाएको छ। अगाडि निकै स्पेसियस छ गाडी। यसको यो एम्बिएन्ट लाइटको लागि चाहिँ तपाईँ एकदम सजिलो छ। यसको लाइटिङ प्रोसेसभित्र गएर इन्टेरियर लाइट तपाईँ मिलाउनु भयो भने तपाईँलाई आफूले चाहेको जस्तो रातो, पहेँलो, हरियो, निलो चोइस छ, त्यो चोइस अनुसारको एम्बिएन्ट लाइट छनौट गर्न सक्नुहुन्छ। लाइट एकदमै लाइट बार चाहिँ पुरै कभर अप गरेर राखिएको छ। अब यो प्रिमियम गाडी हो। प्रिमियम गाडीमा अगाडिको सिट प्रिमियम हुने नै भयो। मेरो यो थाईदेखि यो बडी ग्रिप एकदमै राम्रो छ। सँगसँगै इलेक्ट्रिकल्ली एडजस्टेबल सिट हो यो। सँगसँगै को ड्राइभर सिट पनि इलेक्ट्रिकल्ली एडजस्टेबल छ। यो हाइट एडजस्ट गर्न मिल्छ। सँगसँगै अगाडि पछाडि आफ्नो ब्याक रेस्ट कस्तो खालको चाहिन्छ त्यही अनुसारको तपाईँ यसलाई फिट गर्न सक्नुहुन्छ। चिनिया ब्रान्ड जिकर नेपाली बजारमा नाडा अटो सोको 2 दिन अगाडि आइपुगेको थियो। त्यसपछि नाडा अटो सोको 6 दिनसम्म सोकेस भएर त्यसको 2 दिनपछि आधिकारिक रूपमा नेपाली बजारमा यसलाई लन्च गरेको हो। सारडा ग्रुप अन्तर्गतको पाइनियर मोटोकपले नेपाली बजारमा उपलब्ध गराएको जिकर एक्स अहिले म चलाइरहेको छु। सुपर कार छ यो, पावरका हिसाबले, पर्फर्मेन्सका हिसाबले, सिटिङ पोजिसनका हिसाबले, ड्राइभिङ एक्सपिरियन्सका हिसाबले मैले रेटिङ गरेँ भने यसलाई 9 आउट अफ 10 नम्बर दिन हिचकिचाउँदिनँ। किन भन्दा यसको मूल्य छ 84,99,000। त्यसलाई अहिले कम्पनीले इन्ट्रोडक्टरी प्राइस भनेर 79,99,000मा तपाईँहरूलाई दिइरहेको छ। म यो नगरकोट हुँदै कुन्ता बेसीको बाटोमा अहिले ड्राइभ गरिरहेको छु। यो गाडी 200 किलोवाट क्षमताको मोटर भएको गाडी हो र यसलाई मैले त्यसै गरी चलाउन पाएको छैन, किन भन्दा यो बाटो पुरै घुम्ती घुम्ती छ। यद्यपि थोरै बाटोमा मैले यसको पावर टेस्ट गर्ने मौका पाइसकेको छु, त्यो साँखु चाबेल रोडमा, जहाँ 4 सेकेन्डभित्र 100 प्लसको स्पिड मैले भेट्टाएको थिएँ। अहिले चाहिँ यो एकदमै घुम्ती बाटोबाट हामी तल झर्दैछौँ र हामी मेलम्चीसम्मको यात्रा गर्नेछौँ। मेलम्चीसम्मको यात्रा गर्दाखेरि जुन मैले ड्राइभिङ एक्सपिरियन्स पाएको छु त्यो मैले तपाईँहरूसँग सेयर गर्न लागेको छु। यसको यो 2 स्पोक स्टेरिङ व्हिल बडा गजबको छ, लेदर फिनिस सहितको, चलाउन खुब मजा छ। पावर त अनम्याच छ, देख्नुभयो यी एकै सेकेन्डमा। यसले के गर्दो रहेछ भन्दाखेरि कार इन्थुजियास्टहरूलाई, यो पावर लभरहरूलाई यसले भरपुर इन्जोय दिन्छ। यदि तपाईँ गाडीमा पावर खोज्नुहुन्छ र तपाईँलाई स्पोर्टी क्रसओभर गाडी चाहिएको छ भने एकचोटि जिकर एक्स टेस्ट ड्राइभ गर्नुहोला। अब यसको रेन्जका बारेमा म धेरै चिज भन्दिनँ, किन भन्दा यो 66 किलोवाट आवरको ब्याट्री हो। यो ब्याट्रीले औसतन दिने रेन्ज भनेको 410, 400, 420 यस्तै हो। त्यो धेरै कुरा चालकमा भर पर्छ, तर WLTPले चाहिँ यो गाडीले 440 किलोमिटर सिङ्गल चार्जमा रेन्ज दिन्छ भनेको छ। चलाउन एकदम सजिलो छ। यो चालकलाई हात राख्नको लागि आर्म रेस्ट जुन दिएको छ त्यो आर्म रेस्ट एकदम पर्फेक्ट छ। यहाँ आर्म रेस्टमै एउटा पकेट बनाएर 50 वाटको वायरलेस चार्जर दिएको छ। यो एकदमै स्मार्ट छ। यो जतिखेर पनि तपाईँले यहाँ मोबाइलको कन्डिसन पनि फिल गर्न सक्नुहुन्छ, आरामदायी तरिकाले हात राख्न सक्नुहुन्छ। यसको स्टेरिङ 4 तरिकाले मिलाउन मिल्छ, अगाडि, पछाडि, तल, माथि। यो चारै तरिकाले मिलाउन मिल्ने भएको कारणले जुनसुकै हाइट भएका मानिसले पनि चलाउँदाखेरि यसलाई मिलाएर आफ्नो हाइट अनुसारको साइजमा कन्भर्ट गरेर चलाउन सक्नुहुन्छ। यसको इन्फोटेनमेन्ट सिस्टम र यो इन्फर्मेसन डिस्प्ले, यो दुईटाको कम्बिनेसन पनि एकदम पर्फेक्ट छ। यो इन्फोटेनमेन्ट सिस्टममा धेरै कुराहरू, सिस्टम म्यानेजमेन्टको कुराहरू गर्न सक्नुहुन्छ तपाईँले, सँगसँगै म्युजिक सुन्ने लगायतका कुराहरू गर्नुहुन्छ भने यो चाहिँ चालकलाई इन्फर्मेसन दिने डिस्प्ले हो। यो 8.8 इन्चको छ। यो कतैबाट चलाउँदा पनि छेक्दैन, एकदमै पर्फेक्टली ठाउँमा छ। चालकको लागि चाहिने अर्को एउटा महत्त्वपूर्ण र एकदमै फ्रिक्वेन्टली प्रयोग गर्ने कुरा भनेको गियर नब हो। यसको गियर नब राइट ह्यान्ड साइडमा छ। समग्रमा ह्यासल्स फ्री ड्राइभ, एकदमै इलेक्ट्रिक गाडीहरू कसैले चिन्तै गर्नु पर्दैन, कसरी चलाउने, जाम भयो, अप्ठ्यारो बाटो आयो भनेर त्यस्तो केही फिल गर्नै पर्दैन। त्यसमाथि 200 किलोवाटको मोटर र रियर व्हिल ड्राइभ अनि कम्पनीकै भनाइअनुसार अनम्याच्ड पावर एन्ड पर्फर्मेन्स, यति भएपछि एउटा गाडीले चालकलाई त कायल बनाउने नै भयो। मेरा लागि यो गाडी सरप्राइजिङली पावर मैले फिल गरेर चलाउन पाएको प्रडक्ट हो।